अब आउने अर्को केही वर्षहरूमा चाहिँ होइन सहज हुनको लागि चाहिँ के के चाहिँ इम्पोर्टेन्ट कुरा रहेको छ मुकेश?
मलाई चाहिँ प्रोस्थेटिक लिएको त मेन चाहिँ त्यो चाहिँ अब जर्मनमा चाहिँ one of the best prosthetic पाउँछ, अटोबकको कम्पनी त्यहीँ छ, त्यो कन्ट्री चाहिँ बेस्ट छ होइन।
सो त्यो ल्याइदिन्छ कि ल्याइदिन्न अरे, के छ अरे, सरकारले के भन्छ भन्नुहोस् त?
अहिलेसम्म त सरकारले केही निर्णय गरेको छैन दाइ। 3 चोटि चाहिँ स्वास्थ्य मन्त्रीलाई भेटेको थिएँ, अनि हामीले कुरा नि राखेको हो सबै घाइतेहरूको, अनि अरू नै छन् 5-6 जना छन्, कसैको हात छैन कसैको खुट्टा छैन होइन, सबैको बारेमा खुट्टा कुरा राखेको थिएँ। अनि स्वास्थ्य मन्त्रीलाई भन्यो, तर अहिलेसम्म क्याबिनेटमा कुरा नै राख्नु भएको छैन र।
अहिलेसम्म क्याबिनेटमा कुरा पनि राखेको छैन अरे।
नै अहिलेसम्म।
अनि डक्टरहरूले चाहिँ के भन्नुहुन्छ, अस्पतालले के भन्छ?
अस्पतालले चाहिँ अब 3 महिनापछि खुट्टा लगाउन पाउँछ, अब सरकारले चाहिँ नदियो भने यहीँ नेपालमा नै पाउँछ, तर त्यो चाहिँ क्वालिटी राम्रो हुन्न, त्यसको चाहिँ बढी हिँड्नै मिल्दैन त्यो खुट्टा लगायो भने। त्यही भएर बाहिरबाट सक्नुहुन्छ भने बाहिरबाटको खुट्टा लिएर लगाउँदा राम्रो होला भन्छन्।
सो सरकारलाई चाहिँ त्यो कुरामा चाहिँ झकझगाउन चाहनुहुन्छ। Vyas Media Network.